Back to my new video, day 2 of vlogging series. आज चाहिँ हाम्रो डे 2, एक हप्तासम्म भ्लग बनाउनेको। डे 1 भ्लग कस्तो लाग्यो भन्नु होला। र अहिले चाहिँ म भर्खर कलेज गएर आएँ। अब चाहिँ मैले खानासाना खानुपर्ने हुन्छ। मैले चाहिँ बिहान चाहिँ भ्लग सुरु गर्छु भनेको थिएँ र क्यामेरा पनि अगाडि राखेको थिएँ र अरू चाहिँ बिहानमा सुत्नुहुन्छ, त्यही भएर चाहिँ मैले माइकले बिस्तारै "So hey guys, welcome back to my new vlog" भनेको छ। पहिला त्यो क्लिप हेर्नु है।
So hey guys, good morning. अहिले चाहिँ म भर्खरै उठिसकेको छु र अब चाहिँ कपडा लाउनु पर्ने हुन्छ, ड्रेस। अहिले चाहिँ बिहानको 5:17 भएको छ। अब चाहिँ हामीले ड्रेस लाउनु पर्ने हुन्छ। ओके।
हेर्नुभयो त? ल ठिक छ। अनि अहिले चाहिँ हाम्रो यता भात पनि, सरी सरी, पाकिसकेको छ र अब चाहिँ मैले खानासाना खानुपर्ने हुन्छ। र मेरो चाहिँ कम्प्युटर क्लास अहिले चाहिँ भइसकेको छ र त्यही पनि म आज जानेछु हल्का फुल्का। घर दिउँसभरि खाली बस्नुभन्दा केही न केही स्किल चाहिँ सिक्न पर्ने हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ म जान्छु दिउँसो। खाना खानाभन्दा अगाडि मलाई पुला बाँध्ने मन लाग्यो कि, पहिला पुला बाँधौँ है। दारी चाहिँ ठोक्यो, दारी नै ठोक्यो यार गाइस यार। यस्तरी यस्तो के भयो भने यस्तो कथी झडमै यहाँ ठोक्यो कि यसो। र मैले चाहिँ बिहान चना अन्डा खाएर गएको थिएँ र अलिकति चाहिँ अझै पनि रहेको छ यहाँ चना होइन, टक्क पारामा लाएर। र अब चाहिँ मेरो खाना खाने बेला भयो, टक्क पारामा लाएर होइन। अब चाहिँ मैले खानासाना खानुपर्ने हुन्छ। मेरो फेरि भातभन्दा बढी तरकारी खाने बानी छ र त्यही नै हो। भ्लग बनाउन चाहिँ मैले पहिल्यै एउटा आइडिया थियो, भ्लग बनाउनु चाहिँ अब यस्तै गरेर नि हो, आफूले के के गरिन्छ त्यही देखाउनु त अनि डे इन लाइफमा अब के के गरिन्छ आफूले दिउँसभरि त्यही खिच्ने, चट्ट मिलाउने अनि हाल्ने, त्यही नै हो। र मैले चाहिँ अहिले अब खाना खाँदैछु। अब बिहानको क्लिप चाहिँ देखाउन पाएन मैले। अब चना अन्डा खाएर गएको पनि, त्यसपछि चाहिँ अब त्यही नै हो, त्यसपछि चाहिँ डाइरेक्ट गएको म। फेरि ढिला गर्ने अनि बेर हुन्छ मलाई चाहिँ, त्यही भएर। र अहिले चाहिँ फेरि आज फेरि लाइट जाने र आउने, जाने र आउने गरिरहेको छ। र अब चाहिँ मैले डाइट सम्बन्धीको भिडियो बनाउँछु भनेको, सुरुमा चाहिँ हामीले सेटअप तयार गरेर बल्ल भिडियो बनाउने भनेको। सेटअप तयार गर्नको लागि कहिले के मिल्दैन, कहिले के मिल्दैन। हिजो चाहिँ हामी लाइट लिन गएका थियौँ, त्यो लाइट लिनको लागि अब मिल्दै मिलेन, कति ठाउँ खोज्यौँ हामीले त्यो लाइट, तर त्यस्तो लाइट पाइएन। तर त्यही नै हो, अझै नि खोज्न बाँकी छ एक दुई ठाउँ, मैले खोज्नेछु अनि पछि ल्याउनेछु। अनि त्यस्तो खालको चाहिँ मैले एउटा भिडियो अवश्य नै बनाउने छु। अहिले चाहिँ भर्खरै लाइट पनि आइसकेको छ। सो गाइस, चाहिँ म कम्प्युटर क्लास आएँ। हेलो भाइ, बजारतिर कम्प्युटर क्लास गएर आरजिबी लाइट लिन फाइनल्ली भर्खर घर आएँ होइन। यस्तो गर्मी, यस्तो गर्मी, हिँड्दै आउन पर्यो। आउने बेलामा चाहिँ धेरै नै गर्मी भयो र मैले चाहिँ लाइट पनि लिएर आइसकेको छु। तपाईँहरूलाई चाहिँ मैले अहिले देखाउँछु यसको फिचरहरू होइन, के के छ भनेर चट्ट पारामा लाएर। यता चाहिँ इभान पनि आएको छ। हेलो भन छिटो, इबु नमस्ते गर्न, छिटो नमस्ते गर। यसलाई चाहिँ गाइस ज्वरो आएर सन्चो छैन अरे, त्यही भन्नु त। अहिले चाहिँ मैले चा खाँदैछु चट्ट पारामा लाएर। अब चाहिँ मैले तपाईँहरूलाई आज मैले ल्याएको आरजिबी लाइट देखाउनेवाला छु। हामीसँग चाहिँ एउटा यो सेटअप रहेको छ आरजिबी लाइटको। सुरुमा चाहिँ हामीसँग एउटा यो आरजिबीको रोल रहेको छ, टक्क पारामा लाएर होइन। अनि पछि चाहिँ हामीसँग एउटा यसको रिमोट रहेको छ, जसले चाहिँ कति थरी रङ बाल्न सक्छ भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 अहिले हेर्नेछौँ हामीले। र यसको चाहिँ एउटा चार्जर पनि पाइएको छ, चार्जर। अनि पछि त्यसको साथमा रिमोट। अनि हामीसँग चाहिँ एउटा यो एउटा यससँग कनेक्ट हुन्छ र यो चाहिँ हाम्रो यो रिमोटको रहेको छ। यो चाहिँ सेन्सर, यसलाई चाहिँ हामीले यसबाट बाल्न मिल्ने हुन्छ। र अब चाहिँ मैले तपाईँहरूलाई देखाउने छु। सो गाइस, मैले चाहिँ अब तपाईँहरूलाई यो लाइट बालेर देखाउने वाला छु कस्तो बल्छ भनेर। सुरुमा चाहिँ हामीले यसको चार्जर फुकाउने वाला छौँ। कस्तो चाहिँ बल्छ है हाम्रो आरजिबी लाइट। आज चाहिँ हाम्रो नेटको पैसा पनि सिद्धिएछ, यो त भलको पनि हो नि। आज चाहिँ हाम्रो नेटको पैसा पनि सिद्धिएछ, त्यही भएर पनि आज ऊ चलेन, नेट चलेन। सुरुमा चाहिँ हामीले यसको कनेक्सन गर्नुपर्ने हुन्छ। ओके, 1 2 3 गो। यस्तो दामी बोल्छ गाइज, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसको कलर चेन्ज गर्न पनि मिल्छ। जस्तै अब मैले रेडमा राख्छु, ए सरी है, यो थुत्न बिर्सेछु कि, यो नथुत्नुसम्म फेरि यो चल्दैन रिमोट। अब थुत्नु ए रेडमा रहिरहो। अब ग्रिन, ग्रिन, यो कुन हो, ब्लू, ब्लू भयो। यो अब यस्तै हो, कुन ग्रिन र रेड लाइट बलिरह, र यो ग्रिन र ब्लू कलर बलिरह, र यो ब्लू र रेड, यो रेड र ग्रिन,
यो ब्लू र ग्रिन डिफ्रेन्ट टाइपका कलर छन्, र यो रेड र ब्लू, र यो ग्रिन र रेड, र यो ब्लू र ग्रिन, रेड र ब्लू, दोहोरे जस्तो लाग्यो मलाई त, रेड र ग्रिन, ब्लू र ग्रिन, रेड र ब्लू। र अब चाहिँ हामीले देखि रेडमा राखौँ, र यहाँ चाहिँ व्हाइट लेखेको छ, यसले चाहिँ यस्तो बोल्छ। र
त्यो चाहिँ लाइट बढाउन पनि मिल्छ, घटाउन पनि मिल्छ। हेर्नु नि, जस्तै अहिले यो धेरै छ होइन, अब यसको लाइट घटाउँ है। अब यो डिम भयो होइन, मधुरो भयो। अब यसको लाइट बढाउन पनि मिल्छ है। अब रेडमा राखेर ल, यसमा राखेर गरौँ न। पहिला लाइट बढेको गर, अब घटाउँ। टक्क भिडियोको अनुसारले घटाउन बढाउन पाइयो होइन। मैले चाहिँ यस्तो फिचर पनि देखेँ, यो फिचर चाहिँ मलाई थाहा थिएन। र यहाँ हाम्रोसँग चाहिँ फ्ल्यास झिप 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 कति 4 5 थरी, कति 1 2 3 4 4 थरी कलर चाहिँ बोल्ने रहेछ होइन यो फ्ल्यासले चाहिँ। अनि स्टोपर यो केही होला। एउटा चाहिँ हामीसँग फेड रहेछ, फेडलाई चाहिँ ग्रिन र रेड लाइट बाल्ने रहेछ। र स्मुथ यो चाहिँ झिपझिप तिहारको लाइट बोले चाहिँ ओके। अनि यता चाहिँ एउटा अन अफको स्विच पनि रहेको छ। सो गाइज, यता चाहिँ इवानले टक्क पारामा लगाएर चिया खाँदैछ, कालो चिया। आफू गोरो भने का चाहिँ यसले कालै खाने गर्छ, त्यस्तै गर्ने कुरा गर्नु। पुसा बानेर देखाइदियो त एक फेर अडियन्सलाई, पुसा बानेर देखाइदिनु। सरी गाइज, यो मेन लाइटले गर्दा चाहिँ हाम्रो यताको यसो बालौँ यो लाइटलाई फेरि, यो लाइटले गर्दा चाहिँ हाम्रो यता यो आरजिबी लाइट बालेको देखिँदै देखिन्छ कि होइन। मैले चाहिँ यसको के फिचर देखाउन लागेको थिएँ भने होइन, यसले चाहिँ तपाईँको लाइटको बढाउँछ पनि र यसले घटाउँछ कि लाइट। जस्तै यसले हल्का डिम गराउँदै गरेर जान्छ, यसले चाहिँ बढाउँदै बढाउँदै जान्छ। यसको फिचर चाहिँ मलाई चाहिँ राम्रो चाहिँ फिचर लाग्यो होइन। भिडियोको क्वालिटी कस्तो आउँछ त्यो हिसाबले राख्न पाइयो नि त, त्यही भएर। र क्वालिटी सरी लाइट चाहिँ राम्रो देखियो भने त केही छैन, पछि हाम्रो भिडियोमा चाहिँ देखिन्छ होइन। सो गाइस, अहिले चाहिँ हामीले यतातिर इन्भेन्सन हान्दैछौँ। इन्भेन्सन चाहिँ खत्रै भएछ।
एक्कासी ब्लग बनाउँछु यार।
अब day in life vlog,
पत्रकारले क्यामेरा तेर्साए गरेर।
Day in life vlog भएपछि यतिको त हुनु पऱ्यो। त्यसै हाल्दैन नभए।
नराखे भने चाहिँ एउटा मल्टिपोला नि ल्याएर सबै काम गरेर टिभीहरू पछि ल्याउनु पर्ला। टिभीहरू पनि त जोड्नु पऱ्यो नि होइन र? पर्यो। टिभी, नेट, नेट जोड्नु पर्यो। डेक, डेक यिनी मल्टिपोला आँटेको नभए त्यहाँ त धेरै सर्ट भयो हुन्छ। अब त आफैमा सर्ट छ कि। मैले एउटा लिएर आएको थिएँ यार, तिमी किस्ने गाडा यार, पड्क्यो यार त्यो त यार, एक वर्ष नपुग्नु पड्क्यो त्यो त छैन अहिले त। उहिले जमाना हेर त पड्केको स्पिकरसित सँगै लिएर आएको थिएँ, स्पिकरलाई केही जात भएन कि तार सार काटेर त्यति लामो बनाएर राख्यो। उहाँ लर राखेको चाहिँ एउटा कुना पल्लो कुना। सबै बज्छन्। अँ। मेरो त दुइटै थियो, मेरो त दुइटै थियो, दुइटा चाहिँ बज्छन् अझै पनि। अँ, दुइटा स्पिकर, एउटा त ठुलो डग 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 डग। त्यही त मुझे निसाबका कति थिए मेरा बा भवासार थियो यार। बाबालाई कति टेप मात्र लाने।
चाहिँ हामीसँग एउटा यत्रो ठुलो कटर रहेको छ। यसलाई चाहिँ आज हामीले फुटाल्नेवाला छौँ। पाकिसकेको छ, खलत्त पारामा लगाएर। सो गाइस, अब चाहिँ मम्मीले यता कटर फुटाल्नुहुन्छ।
एउटा कोइलो चेक गर्छु। किन यस्तो है मम्मी यो पिरी? यता हेर्नु त।
पियाली भएर के?
आएको खानु। खा खा। मिठो रहेछ।